सेती अञ्चल अस्पतालले सञ्चालन गरेको फार्मेसीमा यति बेला अधिकांश औषधि अभाव छन्। पहिलेदेखि उपलब्ध गराउँदै आएका 485 प्रकारका औषधिमध्ये 285 प्रकारका औषधिको अभाव छ। फार्मेसी इन्चार्ज भरत कुँवरले चालु आर्थिक वर्षको सुरुदेखि नै औषधिको अभाव रहेकाले दैनिक 200 जति ग्राहकलाई फर्काउनु परेको बताउनुहुन्छ।
अहिले हाल हामी कहाँ औषधिहरूको चाहिँ अलि कमी छ। हाल अहिले हामीसँग औषधिको मात्रा चाहिँ धेरै कम मात्रामा छ र हाल उही त्यही हामीले 5 देखि 10% मानिसहरूलाई उपलब्ध गराउन सकेका हौँला औषधिहरू, त्योभन्दा बढी छैन। हामीसँग भएको औषधिहरू दिन्छौँ, नभएको औषधिहरू यसपछि पुनः टेन्डर प्रक्रिया मार्फत आएको औषधिहरू यति दिनभित्र आउँछ, त्यसमा आउनुहोला।
फार्मेसीमा औषधि अभाव हुँदा बिरामीहरू नजिकका निजी अस्पतालमा औषधि किन्नेको भिड देखिन्छ। निजी अस्पतालमा महँगोमा औषधि किन्दा हैरान भएकाहरू भने आक्रोशित छन्।
पाइँदो रहेछ भन्छन् मान्छेले, पाइन्छ पाइन्छ, सबै प्रकारको औषधि पाइन्छ भन्छन्। सबै यो मनोज मेडिकलबाट लग्छन् नपाएर।
त्यहाँ पर्याप्त रूपमा औषधि भेटिएको छैन, सोचे जति औषधि पाइरहेको छैन। भएको औषधि दिइदिन्छन् र नभएको औषधि बाहिरबाट किनेर किन्छ। गाह्रो त धेरै भइरहेको छ सर। भित्र किन्दाखेरि हल्का सस्तो पर्छ होइन, बाहिर किन्दाखेरि लगभग धेरै महँगो परिरहेछ। गाह्रो त गाह्रो भइरहेछ, धेरै गाह्रो भइरहेछ।
सस्तोमा औषधि पाइन्छ भनेर फार्मेसी आए पनि औषधि नपाउँदा निजी मेडिकलबाट किनेको शिवनगरका नन्दराज जोशी गुनासो गर्नुहुन्छ।
म त दुई तिन पटक त्यहाँ गएँ, सामान्य खालको औषधि पनि यहाँ हामी कहाँ छैन, मेडिकलतिर जानुहोस् भन्ने कुरो त्यहाँको स्टाफहरूले भनेर अनि यतातिर बाहिर मैले यो निराजन भन्ने मेडिकलबाट पनि किनेको छु, यो मनोजबाट पनि किनेको छु। मैले त यतिसम्म भने कि अब यो फार्मेसी हो, सस्तो सुलभमा औषधि पाइन्छ भन्ने कुरा हामीले त सुनेका थियौँ। अझ फेरि महँगै औषधि छ भने साइनबोर्ड पनि के टाँस्ने पसल पनि बन्द गरिदिनुहोस् न समेत मैले स्टाफहरूलाई भनेको थिएँ। अब के गर्ने हजुर, यस्तै औषधि आउँदैन, हामीले कहाँबाट किन्ने भन्ने कुरा उनीहरूले।
लामो समयदेखि औषधि अभाव हुँदा पनि अस्पताल प्रशासनको लापरवाहीका कारण औषधिको अभाव भएको बुझिएको छ। स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा काम गर्दा अलि बढी संवेदनशील हुनुपर्ने देखिन्छ।